इतिहासको पहिलो पुस्तक अध्याय 23। लेवीहरू। जब दाऊद वृद्ध र धेरै उमेरका भए तब तिनले आफ्ना छोरा सोलोमनलाई इस्राएलमाथि राजा बनाए। तिनले इस्राएलका सबै कुलनायक, पुजारीहरू र लेवीहरूलाई भेला गराए। लेवीहरूमध्ये 30 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू गनिए। तिनीहरूका पुरुषहरू सबै जम्मा 38,000 थिए। तिनीहरूमध्येका 24,000 चाहिँ परमप्रभुका मन्दिरको कामको देखरेख गर्न, 6,000 अधिकृत र न्यायकर्ताहरू, 4,000 द्वारपालहरू र 4,000 चाहिँ दाऊदले दिएका बाजा बजाएर परमप्रभुको स्तुतिगान गर्न तिनले खटाइदिए। दाऊदले तिनीहरूलाई लेवीका छोराहरू गेर्सोन, कहात र मरारीका नाउँ बमोजिम भाग भाग गरी विभाजन गरे। गेर्सोनीहरू। गेर्सोनीहरूका सन्तान लादान र सिमी। लादानका छोराहरू जेठा छोरा यहीएल, जेताम र योएल 3 जना। सिमीका छोराहरू सलोमोत, हजिएल र हारान 3 जना। लादानका परिवारका मुखियाहरू यिनै थिए। अनि सिमीका छोराहरू यहत, जीजा, यउस र बरिआ 4 जना। यहत चाहिँ जेठा थिए, दोस्रा जीजा, तर यउस र बरिआका थोरै छोराछोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए। कहातीहरू। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल 4 जना। अम्रामका छोराहरू हारून र मोसा। हारूनलाई चाहिँ अलग गरिएको थियो। तिनी र तिनका सन्तान सधैँको लागि अनि पवित्र कुराहरू अर्पण गर्न, परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए। परमप्रभुका जन मोसाका छोराहरू चाहिँ लेवीकै कुलका कहलाइए। मोसाका छोराहरू गेर्सोम र एलिएजर। गेर्सोमका सन्तान सुबाएल चाहिँ जेठा थिए। एलिएजरका सन्तान रहब्याह चाहिँ जेठा थिए। एलिएजरका अरू छोराहरू थिएनन्, तर रहब्याहका छोराहरू औधी धेरै थिए। इसाहारका छोराहरू सलोमित चाहिँ जेठा थिए। हेब्रोनका छोराहरू यरियाह चाहिँ जेठा, दोस्रा अमरयाह, तेस्रा यहासेल र चौथा यकमाम। उजिएलका छोराहरूमा मिका चाहिँ जेठा र दोस्रा इसियाह। मरारीहरू। मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलाजार र किस। एलाजार मर्दा तिनका छोरीहरू मात्र थिए, छोराहरू थिएनन्। यसैले तिनका दाजुभाइहरू अर्थात् किसका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुसीका छोराहरू महली, एदेर र यरिमोत 3 जना। सूचीमा परिवार परिवार अनुसार लेखिएका लेवीका सन्तान आ आफ्ना परिवारका मुखियाहरू 20 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे तिनीहरू यस्तै थिए। किनभने दाऊदले भनेका थिए, परमप्रभु इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरूशलेममा सदा सर्वदा उहाँ बास गर्न आउनुभएको छ। यसै कारण लेवीहरूले फेरि कहिले पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू बोक्नुपर्ने छैन। दाऊदका यिनै पछिल्ला वचनद्वारा 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेवीहरू गनिए। लेवीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारूनका सन्तानहरूलाई सघाउनु थियो। चोक र कोठाहरूको देखरेख गर्नु, सबै पवित्र थोकहरू शुद्ध पार्नु, परमेश्वरका भवनको सेवाको अरू काम गर्नु अनि टेबिलमा राखिएको रोटी मिलाउनु, अन्न बलिको पिठो, अखमिरी बाबर, पोलेका र तेलमा पकाएका फुलौला र ढक र तराजु तयार गर्नु, यी सबै कामको जिम्मा तिनीहरूको थियो। परमप्रभुलाई सधैँ बिहान र बेलुका अनि सबात, औँसी र ठहराइएका चाडहरूमा परमप्रभुको निम्ति होम बलि चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो। यसरी लेवीहरूले भेट हुने पाल र पवित्र स्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारूनका सन्तानहरूको अधिकार मुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनुपर्थ्यो।